प्रहरीले निकाल्दैछ। यही गाडीमा दुर्गा प्रसाई, यही गाडीमा हुनुहुन्छ दुर्गा प्रसाई। भर्खरै दुर्गा प्रसाईलाई जिल्ला वकिल कार्यालयबाट सिडिओ कार्यालय लगेपछि समर्थकहरू।
दुर्गा प्रसाईलाई रिहाई गर, दुर्गा प्रसाईलाई रिहाई गर। हाइजेकर सरकार मुर्दाबाद, हाइजेकर सरकार मुर्दाबाद।
नेपाल सरकारले थुनेको छ। यो नेपाल सरकार होइन, यो बरबरा फाउन्डेसनको सरकार हो। र म यो सरकारलाई के भन्न चाहन्छु भने तपाईँ त एउटा संविधानविद हो, एउटा न्यायाधीश भएको मान्छे हो, तपाईँलाई थाहा छ यो संविधानको रक्षा गर्न तपाईँ आउनुभयो हो। तपाईँलाई यो संविधान चाहिएको छ, नेपाली जनतालाई यो संविधान चाहिएको छैन। हामी यो संविधान च्यात्नै आएको, यो संविधान हामी मान्दैनौँ। नेपाली जनताको पक्षमा यो संविधान छैन। भोलि यो देश रहेन भने यसको जिम्मेवार सुशीला कार्की हुनुपर्छ। यो संविधान रहेन भने अर्को संविधान हामी बनाउला, तर यो देश रहेन भने अर्को देश बनाउन सकिँदैन साथीहरू। यो देश बनाउनको लागि नेपाली जनता पहिला एकजुट हुनु पर्यो। आज मेरो देशमा टुडी खेलमा विदेशी आर्मीहरू, विदेशी सेना हाम्रो नेपाल आमाको धरतीमाथि छातीमाथि परेड खेलेर जाँदाखेरि नेपाली जनता चुइक्क नबोल्ने, हे नेपालीहरू सुन, साँच्चीकै तिमी नेपाली हो भने तिम्रा आमाको बलात्कार हुँदाखेरि तिमी चुपचाप सहने तिमी नेपाली होइन। यी बलात्कार गर्ने बलात्कारीहरूलाई, नेपाल आमाको छाती चिथार्दै गर्ने यी भ्रष्ट दलालहरूलाई, यिनीहरूको छाती चिरेर हामी आफ्नो अधिकार लिनेछौँ। नेपाली जनताको जीवन रक्षाको लागि एउटा दुर्गा प्रसाईले बोलेको आवाजलाई दबाउन खोजिएको छ भने कदापि खबरदार सुशीला कार्कीलाई म भन्न चाहन्छु, आज म मिडियामा एउटा सपना सेयर गर्न चाहन्छु साथी। मैले आज राति एउटा सपना देखेको है। मैले एउटा सपनामा के देखेँ भने तपाईँको 78 जना युवाहरू, त्यो मरेका हाम्रा युवा बालकहरू, हाम्रा भाइहरू आएका छन् आज आन्दोलनमा। उनीहरू विद्रोह गरे, सुशीला कार्कीलाई लतार्दै तानेर ल्याएका छन्, ओम प्रकाश अर्याललाई पनि तानेर ल्याएका छन्, अनि मैतीघर मण्डलामा बुटै बुटले हानेका छन् साथी। मैले त्यो सपना देखेँ, सपना अचम्मको सपना कोठैबाट है फेरि है, यो सपना पनि कस्तो आउँदो रहेछ। मैले सपना के देखेँ भने सुशीला कार्कीका श्रीमानलाई तान्दै लतार्दै यहाँ मैतीघर मण्डलामा ल्याएका छन् ती हाम्रा मरेका योद्धाहरू साथी। यो ओम प्रकाश अर्याललाई, यी हिजोका वकिललाई अहिले म के भन्न चाहन्छु भने ती 78 जना युवाहरूको बलिदानले बनेको यो सरकार हो। मेरो त सपनामा पनि आउँदो रहेछ त्यो। के थाहा तपाईँको घर कहाँ छ, तपाईँको छोरा कहाँ पढ्छन्, तपाईँ पनि यही समाजको मान्छे हो, तपाईँको लागि सधैँ गृहमन्त्री होइन, यो त चिट्ठा परेको हो, धोका भएको हो, त्यो जेनजीहरूलाई धोका दिएको हो। हाइज्याक गरेर तपाईँ हाइज्याक र अपहरणकारी हो। 78 जना युवाहरूको शहादत प्राप्त गरेका युवाहरूको बलिदानीलाई हाइज्याक गरेर सरकार तपाईँ बनाउनु भयो। खबरदार, मेरा सपनामा आएका कुरा म भन्न सक्दैन, पुरा पनि हुन सक्छ साथी। त्यो भएर सतर्क रहनुहोस्, सावधान रहनुहोस्, जनताको भावनासँग नखेल्नुहोस्, जनताको अस्तित्वसँग नखेल्नुहोस्। म के भन्छु साथीहरू, हेर्नुहोस्, जति चर्को घाम भए पनि समुद्रलाई सुकाउन सक्दैन साथी, सक्दैन। अहिले कडा देखिएका यी सुशीला कार्की यी जनताको मौनतालाई, जनताको मौनता रोक्न सक्ने, जनतालाई मौन बनाउन सक्ने, जनताको आवाज रोक्न सक्दैनन् साथी। यी त दलाल सरकार हुन्, यी त विदेशीको लागि काम गरिदिइरहेका छन्, विदेशीहरूको मतियार हुन्। म विदेशीहरूलाई के भन्न चाहन्छु भने खबरदार अमेरिका, यो नेपाल हो, तिम्रा लीला र तिम्रा यहाँ जन्माएका लैलाहरू दुइटै समाप्त हुन्छन्। राष्ट्रवादी सत्ता आउनुपर्छ। राष्ट्रवादी सत्ता आयो भने तिमी अरू देशमा खेल्न जाऊ, यो नेपाल हो। नेपाली जनताले विश्वमा इतिहास बनाएका छन्। जहाँ हरेक मुलुक हारेका छन् त्यहाँ गोर्खाली गएर विजयका झन्डा फहराएका छन्। हामी के भन्न चाहन्छु भने यो सरकारलाई म विनम्र आग्रह गर्छु, दुर्गा प्रसाई जस्ता योद्धाहरूलाई सम्मान गर्नुहोस्।
तपाईँलाई साँच्चीकै म पनि सम्मान गरिरहेको छु, नेपाली जनताले पनि सम्मान गर्नेछन्, तर जनताको आवाज बोलिदिने मान्छेलाई थुन्ने प्रयास गर्नुभयो भने मोहम्मद गद्दाफी जस्ता सुशीला कार्कीलाई तानेर नेपाली जनताले सजाय दिनेछन्। नेपाली जनता कसैले खोज्न सक्दैन। म अरू के भन्न चाहन्छु भने हेर्नुहोस्, यिनले संविधानको रक्षा गर्दैछिन् रे, यी प्रधान न्यायाधीश हुन्। तिम्रा संविधान तिमी नै राख, हामीलाई यो संविधान चाहिँदैन। किनभने यो संविधानमा कस्तो व्यवस्था छ भने यो संविधानमा वडा अध्यक्ष भएका मान्छे भ्रष्टाचार गरेर मेयर बन्ने, मेयर भएका मान्छे भ्रष्टाचार गरेर प्रदेश सांसद बन्ने, प्रदेश सांसद भएका मान्छे भ्रष्टाचार गरेर मुख्यमन्त्री बन्ने, मुख्यमन्त्री भ्रष्टाचार गरेर तपाईँको प्रतिनिधि सांसद बन्ने र मन्त्री हुँदै प्रधानमन्त्री बन्ने व्यवस्था यो कदापि नेपाली जनताले स्वीकार्दैन। हामी बनाउँछौँ नेपाली जनताको पक्षमा, नेपाली जनताको हितमा, देशको रक्षाको हितमा त्यस्तो गर्न सक्ने संविधान हामीले बनाउनेछौँ र हामी सरकार बनाएको एक महिनाभित्र घोषणा गर्छौँ। 6 वर्ष लाएर होइन साथी, हामी एक महिनामा, एक वर्ष एक महिनाभित्रमा हामी त्यो संविधान लागू गर्छौँ। किनभने नेपाली जनताको आत्मामा त्यो संविधानको हरेक धाराहरू हुनुपर्छ। किनभने त्यो कार्यान्वयन गर्ने जनता हो। जनताले आफ्नो संविधानलाई आफ्नो आत्मामा राख्न सक्नुपर्छ, त्यसमा आफ्नो भविष्य देख्न सक्नुपर्छ। त्यो संविधान नेपाली राष्ट्रवादी जनताले त्यो लागू गर्नेछन्। र सुशीला कार्कीले भन्नुभएको थियो 5 दिनमा भ्रष्टाचारीहरूलाई समातेर ल्याउँछु। थुक्क सबैजना थुक्दिन्छ। यी सुशीला कार्कीको मुखमा 5 दिनमा तिमी भ्रष्टाचारलाई अन्त गर्न सक्छौ भन्ने, 5 दिनमा होइन, हाम्रा राष्ट्रवादी सत्ता आयो भने 5 दिन पनि पर्खिनेवाला हामी छैनौँ। कठो लगाएर टुडी खेल पुरा परिक्रमा गराएर रिङ रोड परिकल्पना गराउने बाचा म गर्छु। भ्रष्टाचारी यो देशमा बस्नेवाला छैनन्। यो धरती यति तताम साथीहरू कि भ्रष्टाचारीहरू यो धरतीमा टेक्न नसकुन्, भ्रष्टाचारी यो धरतीमा हिँड्न नसकुन्। किनभने भ्रष्टहरू जबसम्म यो मुलुकमा बस्छ तबसम्म मेरो देश बन्दैन। मेरा छोराछोरीहरू, मेरा दाजुभाइहरू आज विदेशको भूमिमा जल्दिनु पर्ने, बेल्चा हानेर बस्दिनु पर्ने, यी भ्रष्टहरूलाई पालिदिनु पर्ने कदापि हुँदैन।
दुर्गा प्रसाईले त अराजकता गर्यो भन्छ नि त।
हामी के भन्न चाहन्छु भने यो सरकारलाई तपाईँ साँच्चीकै नेपाली हो भने तत्काल राजीनामा दिनुहोस्। देशभक्तहरूले शासन चलाउँछ र शासन कसरी चल्छ भने हामी देखाउँछौँ। किनभने शासन चलाउनको लागि मुटु चाहिन्छ, इमान्दारता चाहिन्छ, सोच चाहिन्छ, भिजन चाहिन्छ। यत्तिकै यो विदेशीका दलाली गरेर शासनमा पुग्न पाइँदैन। त्यस्ता व्यक्ति शासनमा पुगे भने नेपाली जनता पटक पटक दुःख पाउनेवाला छन्। त्यसकारण साथीहरू नआत्तिनु, साथीहरू नआत्तिनुहोस्। जति लामो रात भए तापनि बिहान त हुन्छ हुन्छ। भ्रष्टाचारीहरूको दुनियाँ चिहान त हुन्छ हुन्छ। यो सरकारलाई के भन्न चाहन्छु भने दुर्गा प्रसाईलाई निशर्त यदि अहिले छोडिएन भने यो देशका भ्रष्टहरूलाई खोजी खोजी नेपाली जनताले कारवाही गर्नेछन्। र मैले देखेको सपना अनुसार, म त निन्द्रामा देखेको सपना हो, थाहा छैन त्यो पुरा पनि हुन सक्छ। र अब याद राख, यही उम्मेदवार बनेका मान्छेहरू यी सब दलाल र भ्रष्ट हुन्। यी 78 जना युवाहरूलाई धोका दिएर उनीहरूलाई न्याय नदिइकन जो चुनावमा गएका छन् ती गद्दारहरू हुन्।
एसपी सर, सपना के देख्नुभयो तपाईँले? सपना के देख्नुभयो?
मेरो सपना अघि भने, मैले सपनामा के देखेँ भने सुशीला कार्कीलाई तान्दै मैतीघर मण्डलामा साथीहरू ल्याएका छन्, ओम प्रकाश अर्याललाई पनि तान्दै ल्याएका छन्।
भन्ने भयो, भनिसक्यो, अघि नै भनेको त।
म एउटा प्रगतिशील विचारको मान्छे हो, तर मैले के सोचेँ भने अब यो राजालाई अहिले यस्तो अवस्थामा राजालाई यो देशमा केही समयको लागि राख्न चाहिँ जरुरी रहेछ साथीहरू। केही समय, म सधैँको लागि भन्दैन, तर केही समयको लागि राजालाई राख्न चाहिँ जरुरी छ। किनभने राजा भयो भने, राजाले गल्ती गर्यो भने घसारेर 62-63 सालको आन्दोलन जस्तै तानेर फाल्न सकिन्छ साथी। तर अमेरिकन सेना यो देशमा बुट बजार्दै गर्दा मेरा चेली मेरै अगाडि बलात्कार गर्दा बोल्न म सक्दैन।
अमिर
सेना प्रहरीका साथी देशभक्त जनता जुटी राष्ट्रघाती दलाललाई मार्नु पर्छ कुटी कुटी।
त्यसकारण मैले के भन्दैछु भने सम्पूर्ण नेपाली जनतालाई यो देश बचाउनु छ भने यो देशका राजा, पूर्व राजा यदि साँच्चीकै बेइमान भएका भए, धोकेबाज भएका भए आज यो देश छोडेर जान्थ्यो। उसले पनि आफ्नो नागरिकप्रति आश राखेर बसेको छ। कहीँ मेरो देशको नागरिक दुःख पाउँदा म चाहिन्छु कि भनेर आज कुरेर बसेको छ। आज त्यो राजा साँच्चीकै यो देशको लागि आवश्यक छ। केही समयको लागि भए नि राजा यो देशमा राखौँ। यो विदेशीहरूको दलालहरूको पन्जिलबाट, उनीहरूको पन्जाबाट यो देशलाई उम्काम। अनि बल्ल भोलि राजाले जनताको पक्षमा काम गर्न सकेन भने फेरि थुतेर फालौँला, तर पहिला विदेशीलाई फालौँ। साथी हेर्नुहोस्, भारतको त्यत्रो ठुलो स्वतन्त्र सङ्ग्राममा तपाईँको त्यहाँको राष्ट्रवादीहरू मिले, त्यहाँको अङ्ग्रेजहरू पहिला लखेटे, चाइनामा त्यत्रो ठुलो यो
देश बेच्न पाइँदैन,
यस्तो सरकार चाहिएन, यस्तो सरकार चाहिएन, म्याद थप्न पाइएन, दुर्गा प्रसाई रिहाई गर, बिना शर्त रिहाई गर, एनजिओ आइएनजिओ खारेज गर, एनजिओ आइएनजिओ मुर्दाबाद, दुर्गा प्रसाई रिहाई गर, हाम्रो दुर्गा हाम्रो देश, हाम्रो दुर्गा हाम्रो देश।
धर्म बेच्न पाइँदैन, भूगोल बेच्न पाइँदैन, सङ्घीयता चाहिँदैन, घर जग्गा लिलाम गर्न पाइँदैन, नागरिकलाई सुकुम्बासी बनाउन पाइँदैन, नागरिकको जग्गा कालो सूचीमा राख्न पाउँदैन, नागरिकलाई बोलाइ लिस्टमा राख्न पाइँदैन। अभियन्ता संयोजक दुर्गा प्रसाई जिन्दाबाद, सम्पूर्ण राष्ट्रवादी एक हौ, सम्पूर्ण राष्ट्रवादी एक हौ। निर्वाचन हामीलाई चाहिँदैन, देश बेच्न पाइँदैन, विदेशी राजनीति हस्तक्षेप बन्द गर, विदेशी राजनीति हस्तक्षेप बन्द गर। हाम्रो नेपाल हामी बनाउँछौँ, हाम्रो नेपाल हामी बनाउँछौँ। विदेशीको सहयोग चाहिँदैन, एमसिसी खारेज गर, विदेशी सहयोग चाहिँदैन, विदेशी भ्रष्टाचारी होसियार, भ्रष्टाचारी पार्टी होसियार, भ्रष्टाचारी दल होसियार, धर्म बेच्ने दल होसियार, सङ्घीयता ल्याउने दल होसियार, सम्पत्ति भ्रष्टाचार गर्ने पार्टी चाहिँदैन।
भ्रष्टाचारी सरकार चाहिएन, म्याद थप्न पाइएन, दुर्गा प्रसाई रिहाई गर, दुर्गा प्रसाई रिहाई गर, बिना शर्त रिहाई गर, भ्रष्टाचारी सरकार चाहिएन, म्याद थप्न पाइएन, दलाल सरकार होसियार, एमसिसीवादी होसियार, एमसिसीवादी होसियार, दुर्गा प्रसाई रिहाई गर, बिना शर्त रिहाई गर, यस्तो सरकार चाहिएन, म्याद थप्न पाइएन, यस्तो सरकार चाहिएन, म्याद थप्न पाइएन, दुर्गा प्रसाई रिहाई गर, दुर्गा प्रसाई रिहाई गर, सुशीला कार्की मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सुशीला कार्की मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कार्की सरकार चाहिएन, चाहिएन, चाहिएन। म्याद थप्न पाइएन, पाइएन, पाइएन। सुशीला सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। यस्तो सरकार चाहिएन,
त्यो फेरि हाल्नु हेर्नु न, त्यो फेरि ट्याप लाग्छ।
यस्तो देश बेच्न पाइएन,
डान्स गरेर जस्तो पो छ त। चाहिएन, चाहिएन।
देश बेच्न पाइएन।
झन् निस्किने हो।
गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे। दुर्गा प्रसाई रिहाई गर, दुर्गा प्रसाई रिहाई गर, बिना शर्त रिहाई गर।